दिनुभन्दा पनि ज्यादा हामी समस्याको लागिलाई, सावलको लागिलाई हो समय दिएको कुराहरू हामी पाउँदछौँ। तपाईँले बाइबलमा हेर्नुहोस् त, उदाहरणको लागिलाई उहाँलाई हन्नाको रूप, उदाहरणको लागिलाई मात्रै हन्नाको रूपमा लिनुहोस्। हन्नाले तपाईँले बाइबलमा कहीँ भेटाउनु हुँदछ आफ्नो सौताको कुरा गरेको कहिले भेटाउनु हुँदछ? न, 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 कहिले कहिले छैन। सौताको कुरा गरेको छैन, यतिसम्म कि उसकै बुढाको कुरा पनि गरेको छैन हन्नाले। यतिसम्म कि हेलो सुन्नुहोस् है, एली उसको पुजारी हो, पास्टर हो, पास्टरले नबुझ्दाखेरि पास्टरको पनि विरोध गरेको छैन हन्नाले। तपाईँहरूको को कसको दर्शन छ जीवनमा, म यो गर्छु भन्ने दर्शन छ? छ? दाउद जस्तो हुनु चाहने, हन्ना जस्तो हुनु चाहने, तपाईँ पाउल जस्तो हुनु चाहने? त्यसो भने समस्याको कुरा नगर्नुहोस्। जो व्यक्तिलाई पनि प्रभुले प्रयोग गर्नु भएको छ नि, दाउद जस्तो प्रयोग गर्नु चाहनुहुन्छ भने साउलको कुरा गरेर कोही पनि दाउद बनिँदैन। सबैले मसँग भन्नु आमेन, हालेलुया। मलाई ताजुको बात यहाँ लाग्छ, ताजुको बात यहाँ लाग्छ। सुन्नुहोस् है, एकैछिन उहाँहरू बस्नुहुनेछ, एकैछिन बसिदिनुहोस् ल। ताजुको बात यहाँ छ। कतिजना मण्डलीको, कतिजना तपाईँहरूलाई यो पनि सोचाइ आउँछ कि मेरो पास्टरले मलाई विरोध गरेको छ, मेरो पास्टरले मलाई बढ्नु दिएको छैन। तर म तपाईँलाई आजको दिनमा एउटा कुरा बताउन चाहन्छु, यहाँ प्रब्लम पास्टरको होइन, यहाँ प्रब्लम तपाईँको दर्शनको। किनभने सुन्नुहोस् है, म तपाईँलाई स्पष्ट बताउँ, को को तपाईँको पास्टरले तपाईँलाई कति लिएर काट्न खेदाएको छ? कति भनेको खुकुरी लिएर को कोले खेदा मार्नुको लागि खेदाएको छ? तपाईँको पास्टरले कहिले खुकुरी लिएर खेदाएको छ मार्नुको लागि? कोही हुनुहुन्छ बालकुनी? हेलो, कोही हुनुहुन्छ तपाईँलाई पास्टरले डन्ठी त लिएर, त्यो लट्ठी लिएर त खेदाएको छैन? अनि यहाँ तपाईँले देख्नुहुन्छ दाउदलाई सावलले मार्नका लागिलाई सबै हाई हतियारहरू भिर्दाखेरि पनि दाउदले कहिले पनि साउलको कुरा गरेको छैन। तपाईँको बुढाले कहिले कान्छी बुढी लिएर आएर हेलो I love you भनेको छ? छैन नि, होइन? तर हन्नाकोमा हेर्नुहोस्, आफ्नो बुढाले कान्छी बुढी ल्याउँदाखेरि पनि हन्नाले क्षमा गरेको छ, हन्नाले क्षमा गरेको छ। सबैले भन्नु त आमेन। किनभने जसले सामेल जस्तो आशिष जन्माउनु चाहन्छ नि, उसले बुढाको त्यो गुन्डा जस्तो बुढाको कुरा गरेर र सौताको कुरा गरेर कहिले पनि हन्ना जस्तो नानी जन्माउनु, सामेल जस्तो नानी जन्माउनु सक्दैन, त्यो आशिषलाई जन्माउनु सक्दैन। हालेलुया, हालेलुया। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, यदि तपाईँकोमा दर्शन छ भने, सबैले भन्नु दर्शन, तपाईँकोमा दर्शन छ भने समस्याको कुरा गर्नुहुन्न तपाईँ। सबैले मसँग भन्नु आमेन। समस्याको कुरा गर्नुहुन्न। युसुफको बारेमा हेर्नुहोस् त तपाईँ, युसुफले कहिले पनि अनिकालको पनि धेरै कुरा गरेको छैन, उसको दाजुभाइको पनि कुरा गरेको छैन, बेचेको पनि कुरा गरेको छैन। किनभने उसको दर्शन प्रधानमन्त्री हुनु थियो, अनि प्रधानमन्त्रीको लागि उसले जेल पनि भोगेको छ, उसले मान्छेको इन्कार पनि भोगेको छ, मान्छेको तिरस्कार रिजेक्सन पनि भोगेको छ। तर बाइबलले के भन्दछ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुभयो, त्यो प्रधानमन्त्रीको पोजिसनमा पुर्याउनु भयो। किनभने ऊ चाहिँ कहिले पनि त्यो दर्शनको लागिलाई भन्दा ज्यादा अरूको लागिलाई समय दिनु चाहेन। अनि म आज तपाईँलाई बताउन चाहन्छु, को दर्शन भएको व्यक्ति छ भन्ने कुरा कसरी थाहा पाउँदछु? त्यो व्यक्तिले के को लागिलाई धेरै समय दिन्छ? तपाईँ समस्याको लागिलाई समय दिनुहुन्छ कि तपाईँ समाधानको लागिलाई धेरै समय दिनुहुँदछ? अनि आज हाम्रो मण्डलीमा प्रब्लम यो छ कि हामी धेरै पटक दाउद जस्तो सेवकाई गर्न चाहँदछौँ, तर सावलले मार्नु खोज्यो मलाई, सावलले बढ्न दिएन, सावलले मलाई यो कुरा गर्न दिएन, सावलले मलाई सैनिकहरू पठायो भनेर चाहिँ हामी धेरै पटक अगाडि यही कुरोलाई बढुवा दिँदछौँ। तर म आज तपाईँलाई thank you so much. तर आज म तपाईँलाई बताउन चाहँदछु है, यदि तपाईँको साँच्चै नै दर्शन हो भने, परमेश्वरले तपाईँलाई प्रयोग गरेको चाहनुहुँदछ भने, म तपाईँलाई बताउन चाहँदछु कि तपाईँको जीवनमा परमेश्वरको काम देख्न चाहनुहुँदछ, दर्शन छ भने तपाईँले के गर्नुहोस् थाहा छ? तपाईँको जीवनमा कुनै कुरो समस्याले पनि तपाईँलाई नरोकेको होस्। सबैले मसँग भन्नु त आमेन। अनि अर्को दर्शन भएको व्यक्तिले के गर्दैन थाहा छ? सुन्नुहोस् है, यता हेर्नुहोस्, दर्शन भएको व्यक्तिले के चाहिँ गर्दैन, के चाहिँ गर्छ, के गर्दैन मैले अलरेडी भनिसकेँ। के गर्छ भन्दाखेरि अरूको सेवकाई गर्छ। सबैले भन्नु त अरूको सेवकाई गर्छ। सबैले मसँग भन्नु, अरूको सेवकाई गर्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस्, दाउदकोमा दर्शन थियो, तर बाइबलले के भन्दछ भन्दाखेरि दाउदले गोलियत जो चाहिँ साउलको शत्रु थियो त्यो शत्रुलाई मार्ने काम गरेको छ। युसुफकोमा दर्शन थियो अनि दुईजना कैदीको सपना दर्शन पुरा गर्नका लागि उसले उल्था खोलिदिएको छ। यदि तपाईँकोमा दर्शन छ भने तपाईँ समस्याको बारेमा धेरै समय दिनुहुन्न। यदि तपाईँकोमा दर्शन हो भने नि तपाईँको अर्को भाषाले भन्यो भने नि स्थानीय मण्डलीको समस्यालाई तपाईँले ट्याकल गर्नुहुन्छ। किनभने दाउदले गोलियत साउलको शत्रु थियो, तर त्यो शत्रुको सामना दाउदले गरेको छ। आज धेरैजना दाउद हुन चाहन्छ मण्डलीमा, तर कहिले पनि ती व्यक्तिहरू के हुँदैनन् कि अरूको सेवा गर्नका लागिलाई अगाडि बढ्दैन। तपाईँहरू कतिजना हुनुहुन्छ आफ्नो मण्डलीमा सेवकाईमा सहायता गर्नुहुन्छ? मेरो मण्डलीको पास्टर हुनुहुन्थ्यो जसको नानी चाहिँ त्यति वेल हुनुहुन्न थियो, अर्को भाषाले पनि खुट्टा लाग्दैन थियो, खुट्टा लाग्दैन थियो। तर मैले मेरो पास्टरको छोरा त्यस्तो अपाङ्ग भए तापनि मैले कहिले पनि पास्टरको विरोध गरेन। त्यो नानीको राल चुहेको चुहे गर्थ्यो, त्यो नानीको हात खुट्टाहरू लाग्दैन थियो। तर मैले मेरो जीवनलाई यसरी सदुपयोग गरेँ नि, मैले त्यो नानीलाई उहाँले बोकेर ल्याउनुहुन्थ्यो, त्यो नानीलाई मैले घडप्पै बोकेर यतैबाट राल चुहुन्थ्यो, तर म त्यो नानीलाई बोकेर मेरो पास्टरको सेवा गर्नु जान्थेँ। म मेरो पास्टरको जुत्ता ल्याएर पोलिस गरिदिन्थेँ, म लुगाहरू ल्याएर धोइदिन्थेँ, म पास्टरको घरमा गएर म के अरे सब्जीहरू लिएर जाँदथेँ। किनभने दर्शन भएको व्यक्तिले नि लोकल चर्चको समस्यालाई नि समाधान गर्ने काम गर्छ। आज दर्शन चाहिँ छ तर गोलियतलाई मार्दै मार्दै मेरो गाउँ त अबै त्यो त साउलको पो त भन्छ। दर्शन भएको व्यक्तिले त नि अग्रसर भएर जानुपर्छ। हाम्रो मण्डलीमा के हो, पैसाको समस्या परेर लु मेरोबाट यति, हाम्रो मण्डलीमा पास्टरको कुरा गर्दैछ अरे लु जाउँ सबै मिलेर त्यो व्यक्तिलाई गएर सम्झाउँ। अहिले त मण्डलीमा पास्टरको कुरा गऱ्यो भने त लु म पनि आउँछु, लु कुरा गरौँ गरौँ भन्नु थालिहाल्छ। अनि यहीँबाट थाहा हुन्छ कि त्यसकोमा दर्शन छ कि त्यो दर्शनै नभएको व्यक्तिले मात्रै त्यस्तो काम गर्छ। हालेलुया, सबैले भन्नु आमेन, हालेलुया। आज त पास्टरको कुरा गर्ने होइन, पास्टरको घरको फ्रिजको त्यो सबै कुरो खाइदिन सक्ने त्यो रित्तै बनाउने हिसाबले आउँछ विश्वासीहरू। अहिले त डेन्जर पो छ त विश्वासी घरमा आयो भने त। आमामा, विश्वासी पास्टरले ल्याएको एक हप्ताको लागि ल्याएको त्यो दहीहरू एकैतालमा सिद्ध्याइदिन्छ विश्वासी। आउँछ जय मसीह भन्छ, के नै लिएर आयो, के नै खुसीको खबर लिएर आयो भन्छ। उसको समस्या बाँड्छ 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 बाँड्छ। पास्टरहरू त अहिले त गार्बेज can जस्तो भएको छ त, उनीहरूको समस्या पोख्ने क्यान जस्तो भएको छ, ट्र्यास can जस्तो भएको छ। एकछिन बस्छ, चियाबाट सुरु हुन्छ, जाँदैन, दही हुन्छ फेरि, त्यहाँदेखि फेरि जाँदैन, त्यहाँदेखि अलिकति नास्ता हुन्छ, फेरि बेलुकासम्म पनि जाँदैन, भात हुन्छ, खानै हुन्छ, त्यहाँ पनि जाँदैन। पास्टर बाबु म त आज यतै पो सुत्नु पर्यो भने, यतै पो सुत्नु पर्यो भने। त्यस्तो विश्वासी चाहिँ नि कहिले पनि उन्नति लाग्दैन है, त्यसको चाहिँ भएको पनि सिद्धिन्छ नि। पास्टरको त लिएर पो आउनुपर्छ त विश्वासीहरू। को हुनुहुन्छ हेलो सुन्नुहोस् त, म सोधिहाल्नु न ल, अहिलेसम्म तपाईँले क्रिसमसमा तपाईँको पास्टरलाई 1000 रुपियाँ दिने को को हुनुहुन्छ? हात उठाउनुहोस् त। सबै खन्चुवाहरू पो रहेछ त्यो। आफ्नो पास्टरलाई तपाईँले 1000 रुपियाँ पनि दिनुभएको छैन कि सापटै लिनुभएको छ? ओ my goodness, र सर आज त रातैभरि यतै राख्नुपर्छ जस्तो छ। यहाँ त दौडिने होइन, यहाँ त पास्टरलाई आदर गर्ने कन्फरेन्स पो गर्ने बेला हो। मजाक गरेको, आफ्नो पास्टरलाई दिनुहोस्। सबैले मसँग भन्नु त आमेन। थाहा छ, म मेरो मण्डलीको गवाही दिन चाहन्छु। हाम्रो मण्डलीले अहिले चर्च किन्नुको लागिलाई भेटी दिइरहेको छ, अनि हाम्रो मण्डलीले चर्च किन्नका लागिलाई प्रार्थना गरिरहेको छ अमेरिकामा। र अहिले चाहिँ म यहाँ आउनु पर्दाखेरि मण्डलीले मलाई पास्टर बाउ यसो चिया खानुहोस् है भन्छ। अनि म मजाक गरेर प्लेनमा त चिया दिँदैन त कफी दिन्छ भन्छु कि। एकजना बहिनी आउनुभयो रिसेन्टली, अनि पास्टर बाउ मैले पहिलादेखि प्रार्थना गरेको भन्नुभयो। अनि मैले भने के को लागि प्रार्थना गर्नुभयो भने, अनि खाम दिनुभयो। अनि खाम घरमा आएर हेरेको, किनभने पास्टरले त्यतिखेर हेर्नु हुँदैन नि त। हालेलुया। घरमा आएर हेरेको $400 रहेछ, भनेको 40,000 नेपाली भने। अर्को पनि जान्छ, पास्टर बाउ तपाईँ नेपाल जाँदै हुनुहुन्छ। अनि मैले के भनेको छु भने म मात्रै नेपाल जाँदिनँ, तर म मण्डलीहरूलाई प्रतिनिधित्व गरेर जान्छु।
आमेन।
तपाईँको पास्टर कहीँ जानुहुन्छ, तपाईँ पास्टर मात्रै जाँदैन, तपाईँको मण्डलीहरूलाई नेतृत्व गरेर जानुहुन्छ। अनि तपाईँको पास्टरलाई नदिने चाहिँ कस्तो खालको मान्छे हो? उहिले हामी हिँड्नु हुँदा पुरोहितलाई कति दियो? एउटा मन्त्र पढेकोमा टक्कै अर्को एउटा ढकिहाल्नु पर्थ्यो। यो पास्टरले कति मन्त्र पढेको थाहा छ? अर्को पालि आउँदाखेरि एड्रेस थाहा छैन भने कालीमाटीमा जानुहोस्, सब्जी त्यहाँ पाइन्छ।
Yes.
हालेलुया। त्यतिमा भने पनि भाटभटेनीमा त पाइन्छ नि त, भक्तपुरमा दही पाइन्छ।
भक्तपुरमा दही पाइन्छ।
हालेलुया। दर्शन भएको व्यक्तिले त आफ्नो पास्टरलाई सहायता पो गर्छ त।
आमेन।
हेर्नुहोस् है, दाउदले सावल आफ्नो my leader पो भनेको छ त। कति ताल मार्नु खोज्दाखेरि पनि आजको विश्वासीले मेरो पास्टरले मलाई बढाउँदै बढाएन, दाउदले पो भन्नु मिल्थ्यो त। खुकुरी लिएर सावलले काट्नुको लागि दाउदलाई खेदाउँथ्यो, र पनि मेरो लिडर भनेको छ बाइबलमा। आज चाहिँ तपाईँको एउटा एकताल प्रार्थना गर्नु दिएन पास्टरले, जयमसी गर्नु भुल्यो भने पनि मेरो अगुवा होइन भन्छ। अर्को पालि त विश्वासी त आउँदैन त, हो पो फुलेर तोसरोटी फुलेर जस्तो गरेर बसिरहेको छ घरमा, के भएर आएन हौ भन्दाखेरि त तपाईँले जयमसी गर्नु भएन अन्त। दर्शन भएको व्यक्तिले, सबैले भन्नु दर्शन, मजाले भन्नु दर्शन, दर्शन भएको व्यक्तिले नै आफ्नो पास्टरलाई सहायता गर्छ। कतिजना त दाउद जस्तो अगाडि भागिहाल्नु चाहन्छ, तर दाउदले साउलको शत्रुहरू सबैलाई मारेको छ। सबैले भन्नुहोस् न आमेन, हालेलुया।
आमेन।
म एक समय 2018 म नेपाल आउँदाखेरि हाम्रो मण्डलीले मलाई भेटी दिएको थियो, बाइबल स्कुल अलरेडी दिएको थियो। अनि हामी चाहिँ अमेरिकामा यस्तो मण्डली हो, न काले साथी छ न गोरे साथी छ, अनि हामीलाई अमेरिकामा ब्राउन भन्छन्। हाम्रो चाहिँ चर्चमा ब्राउनै ब्राउन मात्रै छन्, अलिक सेतो भएकोहरूले पनि नरिसाउनुहोस् है भन्छु म चाहिँ। मण्डलीमा ब्राउन भन्छन्, हाम्रोमा चाहिँ मण्डलीमा ब्राउन व्यक्तिले मात्रै दिन्छ पैसा, गोरेहरूले कालेहरूले दिएको नथाप्नुहोस् भनेको पनि होइन। एकजना काले आयो कि brother I'm so blessed भने, म धेरै आशिषित भएको छु भने, it's for you and for your family भने, यस्तो हातमा यस्तो खुजुली भयो नि पास्टरलाई थाहा भइहाल्छ खुजुली भयो भने। यस्तो गरेर हेरेँ त $1 पो रहेछ, यस्तो रिस उठ्यो नि आमामामामामा। वान बर्गरले एउटा बर्गर पनि आउँदैन $1मा, यस्तो रिस उठ्यो नि। $100 निकालेर चाहिँ it's for your family भन्नु आँटेको थिएँ, तर त्यो मण्डली चाहिँ त्यहाँ रेन्टमा चलाउने भएको कारणले नबिगारौँ भनेर मैले गरिनँ। आज पास्टरहरूलाई नि आमामा भिखारी जस्तो गरेर 100 रुपियाँ दिइरहेको छ, 100 रुपियाँ दिइरहेको छ। तपाईँले पास्टरहरूलाई दिनुहोस्, सबैले भन्छ दिनुहोस्। दिने कुरोमा पनि मण्डलीमा नि भोल्युम घटिहाल्छ कि, दिने कुरो भएपछि चाहिँ नि पहिला हालेलुया भन्छ कि, दिने कुरो हालेलुया
भोलि घट्छ।
भोल्युम घटिहाल्छ। प्रभुले तपाईँलाई चलाउँछ भन्छ हालेलुया भन्छ कि, त्यो कामको लागि प्रभुलाई दिनुपर्छ भने हालेलुया। प्रभुलाई दिनुपर्छ, सबैले भन्नु दिनुपर्छ।
दिनुपर्छ।
किन दिनुपर्छ? किनभने आफ्नो पास्टरको खाँचोलाई तपाईँले पुरा गर्नुपर्छ।
आमेन।
सबैले मसँग भन्नु त आमेन, हालेलुया, हालेलुया। तपाईँको पास्टरलाई पनि नदिने व्यक्ति त नि दर्शनै छैन हौ। आज गएर लेख्नुहोस् मजाले नै, नदिने व्यक्तिको दर्शनै छैन। किन थाहा छ?
किनभने दाउदले आफ्नो पास्टर साउलको लागिलाई, यदि तपाईँको दर्शन चाहिँ डक्टर बनिने हो भने लुकालाई हेर्नुहोस्, यदि तपाईँको दर्शन चाहिँ थियोलोजियन हुने भने नि तपाईँले पावललाई हेर्नुहोस्, नेपाली थियोलोजियनलाई नहेर्नुहोस् है। नेपाली थियोलोजियनले मलाई लाग्छ कि एउटा काँटा बोकेर बसेको छ कि जस्तो लाग्छ, जहिले आङ्कुसे लगेर पछाडि तानिरहेको। तर यहाँ पावल थियोलोजियन थियो नि त, पिएचडी पढेको थियोलोजियन थियो नि त। उसले त मण्डली निर्माण गरेको छ, लडेकोलाई उठाएको छ, गिरेकोलाई हात दिएको छ, अभावमा परेकोहरूलाई दिएको छ, आफ्नै खर्चमा सेवकाई गरेको छ। हालेलुया। आज हरेक थियोलोजियन बनिनु चाहन्छ कि नेपाली स्पिरिट लिएर, बाइबलको स्पिरिट, पावलको स्पिरिट लिएर थियोलोजियन बनिनुहोस्। हालेलुया। म देख्ने गर्ने गर्छु फेसबुकमा धेरै थियोलोजियन नै हुन्छ यो अर्कालाई क्रिटिसाइज गर्ने, तर पावल जस्तो थियोलोजियन हुनुहोस् जसले मण्डली स्थापना गरेको छ। सबैले मसँग भन्नु त आमेन। बाइबल स्कुलमा गएपछि एक नम्बरको जजमेन्ट गर्ने त्यही व्यक्ति हुन्छ, केही जानेको जस्तो छु गरेर। हालेलुया, हालेलुया, हालेलुया। यदि पास्टर हुने हो भने तपाईँ मोसालाई हेर्नुहोस्, तपाईँको दर्शन छ भने। मोसा कति हम्बल व्यक्ति थिए। यदि तपाईँकोमा दर्शन छ भने अरूलाई सहायता गर्नुहोस्, किनभने परमेश्वरले दर्शन भएको व्यक्तिले, सुन्नुहोस् है, हेलो यता हेर्नुहोस्, दर्शन भएको व्यक्तिले नि के गर्छ थाहा छ? उसले साउललाई बचाउँछ। दर्शन भएको व्यक्तिले गोलियतलाई मार्छ। दर्शन भएको व्यक्तिले समस्यालाई समाधान गर्छ। दर्शन भएको व्यक्तिले अरूलाई बनाउँछ। दर्शन भएको व्यक्तिले मण्डलीको पर्खाललाई निर्माण गर्छ। दर्शन भएको व्यक्तिले हन्नाले जस्तो प्रार्थना गर्दछ, सामुएल जस्तो आशिष जन्माउनुका लागिलाई। यदि तपाईँकोमा दर्शन छ भने नि तपाईँको मण्डलीमा तपाईँ समस्या क्रिएट गर्ने होइन, समस्यालाई समाधान गर्ने व्यक्ति बनिनुहुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। म धेरै लामो जान चाहदिनँ, तर म तपाईँलाई एउटा कुरा बताएर अन्त गर्न चाहँदछु यो सेसनलाई। बाइबलले भन्दछ युवाहरूले दर्शन देख्नेछन्। के देख्नेछन् अरे? के देख्नेछन् अरे? दर्शन देख्नेछन्। किन दर्शन देख्नुपर्छ म तपाईँलाई बताउन चाहन्छु। आउनुहोस् त पास्टर रोहित, आउनुहोस् त, र हाम्रो के अरे रेभरेन्डजी आउनुहोस् त। ले येशूलाई जन्म दिए। सुन्नुहोस् है, यदि म गल्ती भइनँ भने मैले यो भन्दाखेरि त्यति अनर्थ हुँदैन। हेर्नुहोस् है, मोसाले येशूलाई जन्म दिए, तर आजको मण्डलीको प्रब्लम के हो थाहा छ? येशू निर्माण गरेकै नै छैन। अनि येशूले पनि अरूलाई निर्माण गरेकै छैन। फेरि हाम्रो नेपाली इतिहासको 100 वर्षको इसाई इतिहासमा धेरै येशू जन्मिए, हेर्नुहोस् है, तर मोसा भएको कारणले गर्दा येशू जन्मिए नि त। तर हाम्रोमा यहाँ प्रब्लम के छ भन्दाखेरि मोसाहरूलाई येशू त जन्माए, तर यहाँसम्म ल्याए नि त। अब हाम्रो बुजुर्गहरू तपाईँ हेर्दै गर्नुहोस्, कतिजना प्रभुको दासहरू हिजो अस्ति मात्रै समथिङ के राई प्रभुमा बित्नुभयो। उहाँलाई पञ्चायती कालमा धेरै झेल हालिएको थियो। प्रभुको मोसा जस्तो जेनेरेसन नै प्रभुमा शुद्धै हुनुहुन्छ। उहाँहरूले पाइला सेवकाई गरेर दौडिएर उहाँहरूले के गर्नुभयो? येशू जस्तो त पुस्तालाई ल्याउनु भयो। तर यहाँ प्रब्लम के छ भने येशूदेखिको बादमा कुनै पनि पुस्ता प्रभुको दर्शन बोकेको व्यक्ति छैन। किनभने मोसाले येशू जन्माए, तर येशूले कहिले पनि जन्माएन। अनि युवा अवस्थाले यदि केही कुरा दर्शन लेखेन भने नि इजरायली जस्तो जसरी मूर्ति पूजक भएको थियो नि, हामी पनि यो संसार पूजक हुन्छौँ। र हामीले आजको पुस्ताले गर्नुपर्ने चाहिँ मोसाले येशू जन्माए, तर येशूले कुनै पनि जन्माएन। अनि येशू चाहिँ जवान पुस्तामा पर्छ। अनि आजको जवान पुस्ताहरूमा प्रब्लम यो छ, ऊ मोसाले जन्माए येशू, तर येशूले कसैलाई पनि जन्माएन। तपाईँले के दर्शन लेख्दै हुनुहुन्छ? यदि लेख्नु भएको छैन भने नि येशू पछाडि नि सबै पुस्ता मूर्ति पूजक भएको छ। मोसाले येशू जन्माए, येशूले कसै जन्माएन। अनि अमेरिकाको इतिहासमा जब प्रभुप्रति समर्पित नहुने पोलिटिसियनहरू, राजनीतिक नेताहरू अमेरिकाको इतिहासमा पैदा भए नि, 1960मा अमेरिकाको हरेक स्कुलबाट प्रभुको 10 आज्ञालाई निकालियो, प्रभुको प्रार्थनालाई पनि निकालियो। किनभने त्यहाँ मोसाको जेनेरेसनसम्म त्यहाँ दश आज्ञालाई स्कुलमा थियो, प्रभुको प्रार्थना थियो, तर यहोशूको जेनेरेसनमा दर्शन लेख्ने व्यक्ति कोही पनि भएन। यदि हाम्रो तपाईँ आफै विचार गर्नुहोस्, आजभन्दा केही समय अगाडि कति प्रभुको सेवकाई हुन्थ्यो, कति आत्मा बाँच्थ्यो, तर आज यहोशूको बनिएको सेवकाईमा पनि यत्रो कुटाइ पिटाइ खाएर, गाली गलोज खाएर यो समय आएको छ। तर यहाँ के देख्दछौँ भन्दाखेरि दर्शन नभएको यहोशू। सहायता गरेर मात्रै नबस्नुहोस्, तर सहायता गर्ने व्यक्तिले पनि दर्शनलाई लेख्नुहोस्। सबैले मसँग भन्नु त आमेन। हाम्रो नेपाली मोसाहरूले यहाँसम्म ल्याए, तर अब यहोशूको पालोमा अरू यहोशू पैदा गरेको छ के त? सबैले मसँग भन्नु त आमेन। यो चुनौती लिएर जानुहोस् तपाईँ। आज यदि तपाईँले दर्शन लेख्नु भएको छैन भने नि तपाईँ यहोशूको पुस्तासम्म आउनुहुन्छ, तर यहोशू बिलाएर गएपछि सबै किसिमको, सबै किसिमको, सबै किसिमको, सबै किसिमको अन्यलता, सबै किसिमको रोकावट यहीँबाट सुरु हुन्छ। अनि आजको हाम्रो मण्डलीको प्रब्लम मोसाको प्रब्लम होइन। आज हाम्रो मण्डली, नेपाली मण्डलीको प्रब्लम यहोशूको प्रब्लम हो। हेर्नुहोस् है, मोसाको जमानामा कुनै त्यस्तो आशिष थिएन, मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। तर आज यहोशूको अवस्था आउँदा आउँदै नि यति आशिष आएको छ, तर यही आशिषमा हामी गोमलिएर बसिरहेका छौँ। हामी यहीँ रहने होइन, हामी चाहिँ यहोशूहरू के गर्ने थाहा छ? प्रभुको लागि अगाडि आफै मात्रै जाने होइन, अरू यहोशूलाई पैदा गर्ने, अर्को यहोशूलाई पैदा गर्ने। हालेलुया। किनभने मोसाले गरे, तर यहोशूले पनि गरौँ न त। यहोशू चाहिँ जवान पुस्ताको अगुवा हो। यदि तपाईँ जवान पुस्ताको अगुवा हुने हो भने अरू यहोशूलाई पैदा गर्नु नै पर्छ। त्यसकै लागि तपाईँले दर्शन लेख्नुपर्छ। तपाईँ कतिजना यहाँ अर्को यहोशूलाई पैदा गर्न चाहने? किनभने एउटा विश्वासीको फल अर्को विश्वासी हो, एउटा यहोशूको फल अर्को यहोशू हो, एउटा मोसाको फल एउटा यहोशू हो भने एउटा यहोशूको अरू कोही नै रामबहादुर होला, ओ डेभिड होला, त्यो श्यामबहादुर होला, ओ त्यो धनमाया होला। तर गर्नु नै पर्छ, हामीले अर्को पुस्तालाई निर्माण गर्नु नै पर्छ। यदि दर्शन छैन भने नि यहोशू नि रियान्दै आलाबा सुन्दरमा फायर भनेर केही काम छैन। पैदा गर्नु नै पर्छ, हामीले निर्माण गर्नु नै पर्छ। जब निर्माण गर्छौँ नि हामीले नेपाली इतिहासमा नि हामी धेरै अगाडि बढ्छौँ। मैले हिजो पनि भन्दै थिएँ, संसारमा यस्तो एउटा जाति मात्रै हो हामी नेपाली, जो चाहिँ हरेक राष्ट्रमा मण्डली निर्माण भएको छ। हरेक राष्ट्रमा, बुद्धिस्ट कन्ट्री छोडेको छैन, गोरे, स्पेनिस, कोरियन कुनै भाषामा पनि छोडेको छैन। यतिसम्म कि मुसलमानको राष्ट्रहरूमा पनि गएर नेपालीहरूले सेवा गरिरहेको छ। तर सेवा मात्रै नगरौँ, हामी यहोशूलाई पैदा गरौँ, यहोशूलाई, अर्को यहोशूलाई पैदा गरौँ, अर्को व्यक्तिलाई पैदा गरौँ। यदि यो दर्शन तपाईँले लिनु भएन भने नि अबको नेक्स्ट जेनेरेसन संसारमा फर्केर जान्छै जान्छ। अनि यसको लेखा चाहिँ तपाईँ र मलाई लिनुहुन्छ प्रभुले। मोसाको प्रब्लम छैन यहाँ हाम्रोमा। यदि आउनु भएको थियो भने म सिनियर पास्टरहरू उहाँहरू हुनुहुन्छ, म धेरैलाई यहाँ राख्न चाहन्थेँ। उदाहरणको लागि अहिले मैले चिनेको पास्टर रोबर्ट कार्तक, यहाँ पास्टर मङ्गलमान मर्जनहरू, अरू कसैको मैले नाम भुले पनि मलाई माफ गर्नुहोला। उहाँहरूले यहोशूलाई पैदा गर्नुभयो, उहाँहरू यहाँ बित्नुभयो। तर अब यहोशूले अरूलाई पैदा गराएन भने नि यो आफैलाई च्यालेन्ज लिनुहोस्, चुनौती लिनुहोस्। त्यही भएर यीशु आफैमा आफै एक्लै रहनु भएन, 12जनालाई निर्माण गर्नुभयो। 12जनाले संसारलाई उलुट पुलुट गरिदिएको छ। हाम्रो यहाँ 1200 जनाको एउटै 1200 जनाको प्रार्थनाले त यहीँ भएको शैतान त निस्किनु सक्दैन। दर्शन लेखेको छैन नि त, दर्शन लेख्नुहोस्। सबैले भन्नु त आमेन। यहाँ जति पनि कन्फरेन्समा आउनु भएको छ नि, तपाईँ साधारण नसोच्नुहोस्, ए साधारण घरको म नानी जन्माउँछु सकिएको, कोकोला फ्याक्ट्रीको कोकोला प्रड्युस गर्ने फ्याक्ट्री जस्तो लाग्यो के तपाईँलाई? अर्को सेसनमा म तपाईँलाई बोल्छु, तपाईँको दर्शन योभन्दा ठुलो छ। तपाईँलाई को कोलाई टिभीमा बोल्नु मन लाग्छ?
टिभीमा हेर्दाखेरि नि म पनि त्यहाँ बोल्छु भन्नु, यहीँबाट थाहा हुन्छ दर्शनै छैन हौ। आमेन भनिहाल्छ नि। म त नि टेलिभिजन हेर्दाखेरि त ए यस्तो ड्रेस लगाउनु पर्दो रहेछ, यसरी बोल्नु पर्दो रहेछ। हालेलुया। म जहिले पनि भन्थेँ टेलिभिजनमा बोलेर नै छाड्छु म, मेरो सामर्थ्य होइन, दर्शन थियो, परमेश्वरले पुरा गर्नुभयो। सबैले भन्नु त आमेन। दर्शन थियो। बिहा गर्नु चाहिँ दर्शन चाहिँदैन नि, फेरि बिहा गर्नु चाहिँ दर्शन चाहिँदैन नि। यहाँबाट डक्टरहरू निस्किनुहोस् त, यहाँबाट मार्टिन लुथर जस्तो व्यक्तिहरू निस्किनुहोस् त, यहाँबाट तपाईँहरू हो यो के अरे युसुफ जस्तो पोलिटिसियनहरू निस्किनुहोस् त, युसुफ जस्तो पोलिटिसियनहरू निस्किनुहोस् त। हालेलुया। म तपाईँलाई उत्साह गर्न चाहन्छु, दर्शन लेख्नुहोस्। सबैले भन्नु त लेख्नुहोस्। अनि के गर्नुहोस्? अनि के गर्नुहोस्? के गर्नुहोस् अरे? लेख्नुहोस्, पढ्नुहोस् र दगुर्नुहोस्। आउनुहोस् न, हामी फेरि गरौँ न। ल त के गर्नुहोस् अरे हामी? लेख्नुहोस्। के लेख्ने? गर्लफ्रेन्डको नाम, बोयफ्रेन्डको नाम। मलाई अचम्म लाग्यो, मेरो बुढीको नाम पनि मैले लेखेको छैन यहाँ। यहाँ लेख्नु नि, यहाँ लेख्छ कि एक दुई दिनमा छुटाउन भइहाल्छ। कतिजना म देख्ने गरेको चाहिँ हात काट्छ हौ, कतिजनाले नि हात काट्छ, ब्लेडले हात काट्छ। म भन्छु कि मैले अस्ति हाम्रो मण्डलीमा भने किन हात काट्छ, बन्चरो ल्याएर मलाई देऊ न, म अलिक मजाले काटिदिन्छु। प्रभुले तपाईँलाई हात छिनाउनुको लागि दिएको होइन त। यदि कसैले तपाईँलाई धोका दिन्छ भने त्यो व्यक्ति तपाईँको गन्तव्यमा छैन। प्रभुले त्यही भएर साइट लगाउँदै हुनुहुन्छ। सबैले मसँग भन्नु त हामी प्रत्येक साउल गयो भने दाउद आउँछ हौ त्यहाँ, प्रत्येक इस्माइल गयो भने इसाक आउँछ। हामी चाहिँ इस्माइलमा झुन्डिएर बस्छ। प्रभुले उत्तम कुरो ल्याउनुहुन्छ। सबैले भन्नु आमेन। तपाईँको विगतको कुरालाई नलेख्नुहोस्, मण्डलीको समस्यालाई नलेख्नुहोस्। के गर्नुहोस् अरे? के गर्नुहोस् अरे? दर्शन लेख्नुहोस्। के गर्नुहोस्? पढेको पढे गर्नुहोस्। के गर्नुहोस् अरे? पढेको पढे गर्नुहोस्। अनि पढेर रिहान्दै हाला बासोन्दरो मान्दै हालेलुया प्रेज the Lord Prabhu hallelujah hallelujah मात्रै होइन, अब दगुर्ने। सबैले भन्नु दगुर्ने, दगुर्ने। हालेलुया। पवित्र आत्मा दिनुको उद्देश्य के रहेछ? दर्शन देख्नु पनि हो। दर्शन देखेकोले लेख्छ, लेखेकोले देख्छ पनि। किन लेखेपछि देख्छ नि त। जहिले विश्वासीले आफ्नै राम कहानी मात्रै लेख्छ, पहिला चाहिएको छ। तर दगुर्ने व्यक्ति दर्शन लेख्ने व्यक्ति हुन्छ। हामी प्रभुको वचनको लागि ताली बजाएर धन्यवाद दिउँ।